सम्पूर्ण मित्रहरूलाई शुभ बिहानी भन्न चाहे। फेरि पनि मैले मान्नुपर्ने हजुरहरूलाई वा नमस्कार सेवा। आज म बिहानै शनिबार श्रमबारको दिन ओसोको केही दृश्यहरू तपाईहरुलाई देखाइरहेको छु र यो देखिराख्नु भएको छ तपाईहरुले ओसो यता बायाँपट्टि एसएनएस पार्क भनेदेखि दाहिनेपट्टि एसटीएस र गार्डन र बिचमा एकदमै सङ्लो त छैन तर पनि सेतो छ जस्तो देखिरहेछ, पानी बगिरहेछ खोला। यो बिचमा तपाईले देखिराख्नु भएको छ यो तपाईको मितेरी पुल, एसएनएस पार्क र गार्डनको बिचमा मितेरी पुल। र यहाँको दृश्य भनेको अहिले एकदमै रमणीय, एकदमै रमाइलो खालको छ, किनकि यहाँ माथि तपाईले देखिराख्नु भएको छ आज धेरै दिनपछि घाम लागेर चाहिँ सर तपाईको घाम उँधो झर्दै गरेको र म अहिले ठ्याक्कै बिचको पुलमा छु। यो पुलदेखि यता उँधो हेर्दाखेरि यो खालको दृश्य छ, एकदमै रमाइलो खालको। र अलिकति माथितिर डाँडा हेर्दाखेरि माथिबाट घाम लागेर चाहिँ सर घाम झर्दै गरेको र यहाँ देख्नुहुनेछ यो साइडतिर रमाइलो खालको हरियाली। लगभग 7 बज्नै लागेछ। 7 बजीको दृश्य अहिले बिहानको एकदमै रमाइलो छ। र यहाँ अलिकति अगाडि राइट साइडमा चाहिँ हाम्रा धरानका सक्षम नागरिकहरू जति पनि हुनुहुन्छ, सचेत धराने समूहका हाम्रा एकदमै मनका धनी अनि एकदमै जागारिलो भन्न चाहन्छु म चाहिँ। त्यसमा म पनि एउटा सदस्य हो, सचेत धराने समूहको म पनि एउटा सक्रिय सदस्य। र यसरी हामीले यो ठाउँलाई यस्तो बनाएका छौँ। यो चाहिँ नि हामीले चाहिँ एउटा मेहनत गरेर बनाएको छौँ भनेदेखि मनका धनी हुनेहरू उहाँहरू विदेशबाट चाहिँ धेरै दुःख गरेर खुन पसिना बगाएर चाहिँ उहाँहरूले आफ्नो घरमा पठाएर बाँटेर तपाईँ चाहिँ बचाएर चाहिँ अहिले उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। आर्थिक सहयोगको कारणले यो तपाईँ चाहिँ उहाँहरूको आर्थिक सहयोग, हाम्रो मेहनत श्रमले गर्दाखेरि आज यतिको यो सुन्दर एउटा गार्डन बन्नु गएको छ। यो गार्डन भनेको पहिला तपाईँको चाहिँ नि यहाँ सिर्फ फुटेको बोतलहरू, झाडी, कोही मेहनतीले एक दुईजना दिदीबहिनी चेलीहरूले चाहिँ तपाईँ चाहिँ यहाँनिर सिमरायो सिमसाग लाउनु भएको थियो भनेदेखि तपाईँ चाहिँ नि एउटा यो कामै नलाग्ने झाडी थियो र अहिले यति रमाइलो एउटा गार्डन बनेको छ। र यो यहाँ देखिराख्नु भएको छ यो बाँस हामीले भाटभटेनी पछाडि एकजना हाम्रा मनका धनी दिदीले दिनुभएर हामीले यसरी यहाँ यो ठाउँमा ल्याएर लाएर तपाईँ चाहिँ तामाहरू पनि निस्किसकेको छ यतिखेर। र यो जुन हाम्रो महा श्रम गुरु भन्ने गर्छु म, श्रम पिता, हाम्रो नगर पिता जो खड्कराज सम्पाङजी हुनुहुन्छ, उहाँको then छ यसमा, धेरै then छ। किनकि उहाँले चाहिँ जाने एउटा प्रतिनिधि जितिसकेपछि एउटा उहाँले राम्रो कामहरू नगर्नु भएको भएदेखि आजको दिनमा यो पनि हुँदैन थियो सिधै भन्नुपर्दाखेरि। र यो जुन पाइप छ अहिलेसम्मकै पाइप तानेको मध्येमा सबैभन्दा गह्रौँ र एकदमै मुस्किलले यो पाइपलाई बिछ्याएको थियौँ हामीले त्यो बेलामा। र यो हाम्रो गार्ड रुम छ एसडिएस सचेत धरानी समूहको। र तपाईँहरूले देखिराख्नु भएको छ यो जुन एसडिएस लेखेको र गार्डन सचेत धरानी समूह। र यहाँ छेउमा देख्नुभएको छ हातमा परेवा बसेको शान्तिको प्रतीक। यो हाम्रो एसडिएस र गार्डनको चेलीहरूले आफ्नो मेहनत लगायत आफ्नै लगानी उहाँहरूले उठाएर चाहिँ यो एउटा बनाउनु भएको छ। र अलिक माथि देख्नु भएको छ धरान लेखेको, यो हाम्रो धरानलाई चिनाउने एउटा नाम हो। र जति पनि यो तपाईँले बेन्चहरू देख्नुभएको छ, यो सबैले आफ्नो आफ्नो पितृ, आफ्नो आफ्नो पितृहरूको नाममा चाहिँ उहाँहरूले डोनेट गर्नुभएको छ र यो आफ्नो आफ्नो ठाउँमा फिक्स गरेर राखेको छौँ हामीले भनेदेखि। जुन यो जति पनि रातो रातो तपाईँहरूले देखिराख्नु भएको छ बस्ने त्यो एउटा बेन्चको माथिबाट छारी छाना, अब यो पनि तपाईँ जाने आफ्नो आफ्नो पितृको नाममा उहाँहरूले एउटा डोनेट गर्नुभएको छ भनेदेखि। र अलिक माथि चिल्ड्रेन पार्क, एसडिएस रक गार्डनभित्र चिल्ड्रेन पार्क, त्यहाँदेखि अलिकति माथिबाट खोला छ, खोलादेखि माथि अलिकति घुमेर जानुपर्छ आरा धरान, जो हाम्रो इतिहासमै पुर्खाहरूले पहिला काठ काट्ने गर्नुहुन्थ्यो। आरा धरान भने चाहिँ तपाईँ जाने धरान चाहिँ काठको जुन काठ काट्ने ठाउँलाई चाहिँ धरान भनिन्थ्यो र त्यही इतिहासको नाममै धरान एउटा नाम बसेको हो भन्ने एउटा इतिहासमा छ। र यो यतापट्टि एसएनएस पार्क छ भनेदेखि यहाँदेखि एउटा हरियो घर देखिरहेको हुन्छ, यो चाहिँ मिनी हाइड्रो पावर हो। यो पनि एउटा श्रमबाटै बनाइएको छ यो हाइड्रो पावर पनि। र अलिकति माथिबाट यो एउटा घर देखिराख्नु भएको छ, यो नर्सरी हो। यहाँ हामीले बिरुवा उत्पादन गरेर यहीँ नै बिरुवा रोप्ने गर्छौँ।
मेरो दाजुले चाहिँ एकदम सुनखरीलाई बचाउनु हुँदै। अब बाँच्छ भोलि पर्सि हेर्न आउनु।
एसएनएस पार्क तपाईँलाई मैले जो भनेको थिएँ लेफ्ट साइडमा छ। एसडिबी यहीँमा छ। मितेरी पुल